हेलो, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला सबैजना भन्ने आशा गर्दछु। आज पनि म चाहिँ यो गोदावरीको भिडियो बनाउन गइरहेको छु। मेरो चाहिँ अस्ति नै सारेकोहरू चाहिँ मैले भिडियो बनाइनँ होइन। अनि आज चाहिँ मेरो चाहिँ यो गोदावरीहरू चाहिँ त्यत्रो ठुलो भइसकेको छ र मैले चाहिँ पहिल्यैदेखि कोही चाहिँ सिडबाट आफै उम्रेकोहरू छ, कोही कटिङ सारेकोहरू, योहरू कटिङ सारेकोहरू हो, यिनीहरू कटिङ सारेको, योहरू कोही त्योहरू सिडबाट आफै उम्रेकोहरू छ होइन। अनि अस्ति नै सारेको चाहिँ मैले बनाइनँ, पानी एकदम परिरहेको थियो, त्यही भएको भएर तपाईँहरूको कत्रो कत्रो भयो। मेरो चाहिँ आज यो गोदावरीको अपडेट यसो हालिदिउँ न त भिडियो भनेर भिडियो बनाउन लागिरहेको छु। तपाईँहरूको पनि गोदावरी कस्तो भयो? मेरो चाहिँ अझै पनि तपाईँहरूले सार्नु भएको छैन भने चाहिँ अझै पनि टाइम छ। मैले चाहिँ यो आफूसँग नभएको कलेक्सन यहाँ पल्लो घर दिदीसँग भएको यो लिएर सार्दैछु। यो पनि पानीले यस्तो हालत बनाउँदैछ, एकदम हालत पम्चर बनाइदिएको छ पानी धेरै परेको कारणले गरेर। अनि यो चाहिँ कटिङ चाहिँ तपाईँहरूले सार्नु हुँदाखेरि चाहिँ मैले चाहिँ आज यो रिपोर्ट चाहिँ गर्दिनँ। यो चाहिँ सार्दाखेरि चाहिँ तपाईँहरूले थोरै यो माटो र बालुवाहरू यो गार्डन सोइलमा मात्रै, नर्मल गार्डन सोइलमा मात्रै सार्नु होला। र अझै पनि कटिङहरू राख्नु, अझै पनि राख्दा चाहिँ हुन्छ, लगभग टाइम त गइसक्यो, अझै पनि राख्दा चाहिँ केही फरक पर्दैन। यो मैले चाहिँ राखेको यो सर्दै नै छ भर्खर। यो चाहिँ यो ठुलो खालको यो स्नोबल ठुलो खालकोमा हो, अझै पनि राख्दैछु आफूसँग नभएको कटिङ। र मेरो चाहिँ यहाँनिर थुप्रो कलर पोहोर मेरो 12वटा कलर थियो, मैले गोदावरी मेलामा पुष्प मेलामा जाँदै ल्याउँदै कलेक्ट गरेकोहरू छ होइन। मेरो चाहिँ आज चाहिँ रिपोर्ट चाहिँ गर्दिनँ, यो रिपोर्ट गर्ने बेला भएको छैन। र एउटा सानोमा यो कटिङ हाल्दै गर्दै सार्दै गरेको छु। एउटा सानो यो बाँकी छ, यत्रो बाँकी भएको छ। अनि त्यसपछि भनेको चाहिँ अरू चाहिँ लगभग सबै ठुलो गमलामा मैले सारिसकेँ। दुई दुईचोटि यो चाहिँ योबाट सानो यत्रोमा सारेँ, यो 4 5 6 इन्चीको, 5 इन्ची 4 इन्चीकोमा, त्यसपछिबाट यो ठुलोमा सारेको हो यो चाहिँ मैले। अहिले भनेको चाहिँ मेरो सबै चाहिँ ठुलो भइसकेको छ। आज चाहिँ रिपोर्ट चाहिँ गर्दिनँ म, यो एउटा बाँकी छ, यो पानीले गरेर यो पनि म आज चाहिँ रिपोर्ट चाहिँ गर्दिनँ। यसो मेरो गोदावरीहरूको अपडेट चाहिँ दिउँ न भनेर मात्रै भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ साथीहरू तपाईँहरूको कतातिर भयो, मेरो चाहिँ यत्रो भएको छ। मैले चाहिँ यसलाई कोही पिन्चिङ गरेर यस्तो बुसी भइसकेको छ। मेरो चाहिँ कुनै कुनै चाहिँ यो सिडबाट आएको भएर, यो सिडबाट आएको हो, यत्रो ठुलो भइसकेको छैन। म बिरामी भएको भएर कलरहरू चुज गर्न चाहिँ सकिनँ, सबै छास मिसेछ यसमा। कोही चाहिँ पातबाट चिनिन्छ, प्रायः जसो लगाउँदै गइसकेपछि पातबाट पनि चिनिँदो रहेछ चिन्नुको लागि चाहिँ। अनि त्यो भएको भएर कोही कोहीलाई चाहिँ पिन्चिङ गर्दैछु, कोहीलाई चाहिँ गर्नु नपर्नेहरू, यो जस्तै यसलाई पिन्चिङ गर्नु नपर्ने रहेछ, यसलाई त्यही भएको भएर गरेको छुइनँ यिनीहरूलाई पिन्चिङ। कोही कोही चाहिँ पिन्चिङ गरेर यो यस्तो बुसी भइरहेको छ, यो पिन्चिङ गरेर यो यस्तो बुसी भइरहेछ। कोही कोहीहरूलाई यसरी चिम्टी दिँदैछ। तपाईँहरूले पनि यो कोपिला नलागुन्जेलसम्म चाहिँ यसरी पिन्चिङ गरिदिनु होला। र सेकेन्ड रिपोर्ट गरिसकेपछि चाहिँ बल्ल मलहरूको सुरुवात गर्नुहोला। मलमा पिनाको झोल मात्रै हाल्दा पनि हुन्छ, अथवा तपाईँलाई हाल्नु मनपर्छ भनेदेखि डिएपी 2-4 गेटा एउटा गमलामा र बोन मिल 1 चम्चा जति हालिदिनु भयो भने पनि हुन्छ। यत्रो ठुलो बुसी भएको छ मेरो चाहिँ, यो चाहिँ एकदम ठुलो। यसको तल चाहिँ यो जराहरू चाहिँ एकदम आएको चाहिँ यसरी निकालिदिनु पर्ने हुन्छ। यो चाहिँ फुलहरूमा चाहिँ यसको मलहरू चाहिँ यो अरू प्लान्टहरूले खाइदिन्छ, त्यही भएको भएर बेला बेलामा यो झारहरू चाहिँ हेरिराख्नु पर्ने हुन्छ। यो तलको यो पत्ताहरू पनि चुडाइदिनुपर्छ। यो माटोमा लागिसकेपछि चाहिँ फङ्गसहरू चाहिँ जस्तै रिपोर्ट गर्दाखेरि चाहिँ यसरी तल माटोमा लागेको पातहरू चाहिँ चुटाएर छोडिदिनुपर्छ, नभएदेखि त्यो माटोमा लागेको माटोमा उ भइसकेपछि चाहिँ फङ्गस लाग्ने सम्भावना हुन्छ। त्यही भएको भएर म चाहिँ यसरी चुट्टाउँदै पिन्चिङहरू गरिदिँदैछु। तपाईँहरूले पनि पिन्चिङ गरिदिँदै गर्नुहोला कोपिला नआएसम्म चाहिँ यसरी पिन्चिङ।
गरेर बुसी बनाउनु पर्छ यसो। मलाई चाहिँ फुल्ने फुल एकदम धेरै मनपर्छ, इन्डोर भन्दा पनि एकदम फुल्ने। मेरो चाहिँ म्यारिगोल्डहरू पनि लगाउँछु सिजन अनुसारको। अनि त्यसपछि यो गोदावरीहरू पनि एकदम फुल्ने मन पर्ने भएको भएर मलाई चाहिँ एकदम धेरै फुल्ने फुलहरूको सोखिन। म चाहिँ यति धेरै लगाएँ कि यसपालि त एउटा दुइटा गमला गर्दा गर्दा गर्दाखेरि यति धेरै भइसकेको छ। अब यो कता कता राख्ने नै थाहा भएन मलाई। भोलि पर्सि फुल्दाखेरि त रमाइलो देखिन्छ होला, तर धेरै भयो, एकदम धेरै, यत्रो धेरै भयो। अझै रिपोर्ट गर्नु पनि बाँकी नै छ र पनि यो सारिसक्दा कति हुन्छ। यहाँ अझै हुर्किँदैछ बिरुवा, यहाँ एउटा रिपोर्ट गर्नु बाँकी नै छ। यो पनि डिफ्रेन्ट हो, अलिक लगाउँदै गइसकेपछि चाहिँ पातबाट पनि छुट्याउन सकिँदो रहेछ। यसलाई चाहिँ एकदम धेरै मल भनेको चाहिँ राम्रो उयो पिनाको उयो मात्रै पानी पिना भिजाएर हाल्दा मात्रै पनि एकदम राम्रो सप्रिन्छ। मैले चाहिँ लगाउँदा लगाउँदाखेरि नै थाहा पाएर बानी परेर चाहिँ अहिले चाहिँ यत्रो ठुल्ठुलो भएको छ मेरो चाहिँ। यति नै हो ल साथीहरू, धेरै लामो भिडियो पनि बनाइनँ मैले। मेरो चाहिँ यसो गोदावरीको अपडेटहरू राखिराखौँ न त भनेर चाहिँ मैले चाहिँ भिडियो बनाउनु गइरहेको छु। यत्रो धेरै भयो मेरो चाहिँ। मैले चाहिँ यहाँनिर यो तिरपाल मुनि नै राखिरहेको छु, अझै पनि बाहिर सारेको छुइनँ। पानीले कुटेर यस्तो पहेँलो पहेँलो बनाइदिन्छ, पानी धेरै भयो भने पनि सप्रिँदैन। पानीले बाहिर राखेको थिएँ, यस्तो भइरहेछ। त्यही भएको भएर मैले चाहिँ पिन्चिङ गर्दै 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 त्यत्रो बुसी बनाएको छु साथीहरू। तपाईँको कत्रो कत्रो भयो। मेरो भिडियो कस्तो लाग्छ? राम्रो लाग्यो भने यसो सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरूको मोबाइलमा छस्सै आइपुगेछ भने। धन्यवाद साथीहरू, thank you for watching. यो चाहिँ हो साथीहरू मेरो पोहोरको गोदावरीको भिडियो, यसो छस्स अलिकति राखेको है। पोहोर चाहिँ मेरो यस्तो भएको थियो गोदावरीहरू सबै कलरहरूको, त्यही भएर यसपालि पनि।